नमस्कार हजुर, म नन्दराम पार्की अनि स्वागत छ हजुरहरूलाई हैन मेरो फेसबुक पेज अनि मेरो युट्युब च्यानल मान सम्मान मिडियामा। म ब्याङ्लोर मा ट्याक्सी चलाउँछु। ब्याङ्लोरमा धेरै साथीहरू छन् हाम्रा हैन, धेरै अब अलग अलग कामहरू गर्छन्। म पनि एउटा काम गर्छु हैन, म ट्याक्सी चलाउँछु। अब खासमा आज चाहिँ कुरा के छ भनेपछि नि ट्याक्सी चलाउनेहरूको पीडा के ब्याङ्लोरमा, म त्यो भन्दैछु। अब हेर्नुहोस्, हामी ब्याङ्लोर भनेको त सहर हो, तर म आज यहाँ जङ्गलमा पुगेको छु। बिहान बिहानै एउटा राइड आएको थियो होइन। अब मलाई यहाँको ठाउँको नामहरू एकदम कण्ठ हुन सकेको छैन अहिलेसम्म। अब 6-7 महिना भयो कन्टिन्यू यहाँ ट्याक्सी चलाउँदा। त्यसपछि पनि मैले त्योभन्दा पहिले पनि मैले जोमेटो डेलिभरी बोयको काम गरेको थिएँ त, त्यसमा पनि घुमघाम थियो। तर पनि केही केही ठाउँहरू यस्ता आउँछन् नि जहाँ गएर पछुतो हुन्छ कि पछि हामीलाई। अब म यहाँ आएको छु, हेर्नुहोस् यहाँ जङ्गलै जङ्गल छ। अहिले त दिउँसो छ, केही फरक पर्दैन। यदि राति म यहाँ पुगेको भए मलाई धेरै अप्ठ्यारो हुन्थ्यो, ज्यान जोगाउनै गाह्रो हुन्छ आफूलाई होइन। त्यही भएर बेङ्गलोरका ट्याक्सी चालक साथीहरूलाई म सावधान गर्न चाहन्छु, उहाँहरूलाई जानकारी गराउन चाहन्छु कि हामीले यदि नामै नसुनेको ठाउँको बुकिङ आयो भने त्यसलाई एक्सेप्ट नगर्ने होइन। किन भनेपछि यहाँको सिस्टम अलि राम्रो छैन। हामी जस्तै बुकिङ आउँदाखेरि हामीलाई बढीभन्दा बढी जसो थाहा हुँदैन कि हामी जाने कहाँ हो भनेर। किनभने उबरले एकैसाथ 4-5वटा ड्राइभरलाई एउटै अर्डर देखाउँछ अनि छिटो छिटो एक्सेप्ट गर्नुपर्छ, नत्र 15 सेकेन्डमा अर्डर हराइहाल्छ, अरूले एक्सेप्ट गरिदिन्छ होइन। यो बिच रोडमा गाई उभिया छ अनि यताउताबाट कतै गुन्डा आएर होइन, त्यो भन्छन् नि शेर का शिकार करने के लिए बकरीको चारा बनाना पड़ता है भन्छन् नि, त्यस्तै त्यो अब यताउताबाट अट्याक गरेर कतै लुटपिट गर्यो, कुट्यो भनेपछि त गयो नि। त्यही भएर त यहाँ कुरो के गर्दै थिएँ म, अर्डर छिटो एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यो छिटो एक्सेप्ट गर्ने चक्करमा हामी जाने कहाँ हो त्यो लोकेसन राम्ररी देख्न पाउँदैनौँ। अनि जाने कहाँ हो त्यो लोकेसन चाहिँ कस्टमरले ओटिपी हालेपछि मात्रै थाहा हुन्छ। अब ओटिपी हालिसकेपछि क्यान्सल गर्न मिल्दैन, क्यान्सल गर्यो भने पनि कस्टमर कुट्न आउँछ। फेरि तिनीहरू लोकल हुन्छ, तिनीहरूको ग्याङ हुन्छ, ग्रुप हुन्छ, हामी चाहिँ परदेशी हुन्छौँ यहाँ, हामी केही गर्न सक्दैनौँ होइन। हामीहरूको साथीहरू पनि यहाँ कमाउनै आएको हुन्छन्, तिनीहरू यहाँ ग्रुप बनाएर लड्दैनन्, लड्छन् तर ग्रुप बनाएर पनि नेपालीसँगै लड भनेपछि मात्रै लड्छन्। अब त्यो नेपालीलाई कुट्नु छ, यस्तो छ उस्तो छ भनेपछि त काम गरिहाल्छन् होइन, तर धोतीहरूसँग लड्न सक्दैनन् नि, नेपाली त परे। त्यही भएर साथीहरू यहाँ ट्याक्सी चलाउँदा सावधान रहनु होला। बेङ्गलोरतिर अलि गाह्रो छ अनि यस्तै पर्यो भने त होइन अप्ठ्यारै हुन्छ अलिकति। अब यो जङ्गलै जङ्गलको बाटो कसरी हिँड्ने होला होइन। यहाँ ठुला ठुला ट्रकहरू मात्र आउँदैछन् अनि त्यहाँ गाईहरू छन् होइन। अब काहीँ खतरा छ कि यहाँ गाउँतिर ट्याक्सी चलाउन। अब सहर होइन यो, सिटी होइन। अब मेन त हामी ब्याङ्लोर भने त सिटी नै हो, तर सिटीबाट बुकिङ आएर गाउँतिर झरेपछि अब के को सिटी, फेरि गाउँ हो नि। त्यही भएर बाँचेर काम गर्नु होला भन्न चाहन्छु साथीहरूलाई। हवस्, धन्यवाद। केही छिन यहाँ पर्खिन्छु म होइन। अनि यस्तै छ जिन्दगी, के भन्नु, नेपाली त पऱ्यो हामी, जहाँ पनि हुनुहुन्छ खुसी रहनु होला भन्न चाहन्छु। धन्यवाद, हवस् त, नमस्ते।